नमस्कार, म सन्ताङ चेम्जोङ। आज चाहिँ जस हामी जस्तो सामान्य किसानहरूलाई, पैसा नभएकाहरूलाई पैसा कसरी पैसालाई चाहिँ जोगाउने भनेर यो कुखुरालाई चारो दिने र पानी दिने भाँडोहरू चाहिँ यो फोहोरहरू फ्याँकिएको यो बोतलहरू छ नि, यसबाट हामी बनाउन सकिन्छ। कुखुरालाई चारो दिने अनि पानीको लागि यो फोहोर बोतलहरूलाई चाहिँ भनौँ न सफा गर्ने, धुने होइन, अनि यसलाई यसरी काट्ने, पानी खाने ठाउँ हो। यो चाहिँ किनभने मैले काट्दै गरेको देखाउन नसकेको भने आफै बनाउँदै भिडियो गर्ने मान्छे नभएर एक्लैले। अनि यो बोतल योलाई पनि यसरी काटेर यो चाहिँ चारो खाने मेरो लोकल कुखुराहरू हाँसहरू त्यो भर्खर सुरुवात गर्दैछु। खर्च लगानी कम भएको हुनाले गर्दा यो चाहिँ चारो खाने, यो चाहिँ पानी खाने होइन। यो चाहिँ यसरी मुनि छेडेर तारले बाँधेको छु केही नहोस् भनेर। 10वटा माउ छ मेरो, भर्खर भर्खर सुरुवात गरेको मेरो फार्म। अनि यसमा चाहिँ कसरी चारो हाल्ने भनेपछि यो सोली बनाउने, सोली यहाँ लगायो, सोली बनाएपछि यहाँबाट उघाएर यसरी हाल्ने हो। यो यहाँ हाल्ने सोली बनाएर यसलाई त्यहाँदेखि यो भरिन्छ, यो भरियो, यो भरेपछि यसलाई ठ्याक्कै बन्द गरिदिने, बन्द गरिदिने। अनि यहाँ तल चारो खाने ठाउँ छ, बन्द भएपछि यसलाई यहाँ डोरीले बाँधेर झुन्डाउने हो। यो चाहिँ पानी खाने, अब यसलाई पनि यसरी झुन्डाउने हो पानी खाने। यसलाई पनि म गरेर देखाउँछु। यो चाहिँ मेरो पानी खाने ठाउँ हो। यो अर्को यसलाई काटेर यसरी राख्ने हो। अनि बोतल, अर्को बोतलमा चाहिँ पानी भर्ने, यहाँ टुप्पामा दुलो पार्ने, सानो दुलो। त्यहाँदेखि यसलाई चाहिँ यहाँ लगाउने, भित्र लगाउने। ल यहाँ लगाउने पछि यहाँ लगाएपछि थोरै थोरै झरिरहन्छ। मेरो हाँसहरू भर्खर ल्याएको साह्रै मान्छेसँग बस्ने बानी हो। यो पानी अलिअलि झरिरहेछ, खाँदै जान्छ, झर्दै जान्छ। अनि यसलाई यहाँ डोरी बाँधेर त्यो झुन्डाउने हो। ल मेरो पानी नझुन्डै लडिहाल्छ, यसरी बस्दैन, यसलाई चाहिँ झुन्डाउनुपर्छ यसरी। यसलाई यहाँ राखौँ यसरी। अनि झुन्ड्याउने कुखुरालाई, यो मेरो लोकल कुखुरा हो, यसरी झुन्डाएर दिन सकिन्छ। मेरो भर्खर निकालेको बच्चाहरू, त्यो चारो खाने परको सानो घरको लागि, र पानी खाने यो पानी खाने, त्यो चारो खाने, यो हामीले यसरी बनाउन सकिन्छ। यो फ्याँकेको पेप्सीहरूकोबाट होइन, खतरा बसिरहेको छ। कुखुरालाई चारो दिने ठाउँहरू। 10 माउ लोकलबाट सुरु गरेको छु, 10 माउ एउटा भाले।